Good morning all my dear listeners. Well, तपाईहरु सम्पूर्णलाई स्वागत छ। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र यो हो कार्यक्रम फेयर एन्ड लभली फेमिना, जुन आउने गर्छ हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म। र अहिले पनि तपाई फेयर एन्ड लभली फेमिनाको साथमा हुनुहुन्छ। आज पनि शुक्रबार फेयर एन्ड लभली फेमिनामा तपाईहरुलाई लाभदायक टिप्सहरू मैले बटुलेर ल्याएकी छु। अल्जाइमर्स, यो रोगको बारे हामी धेरैले सुनेका पनि छौँ होला। मेमोरी लस या भनौँ हामीले बिर्सिने बानी, यो लागेपछि अल्जाइमर्सको रोग लागेको मानिन्छ। यो अल्जाइमर रोग हुनबाट बच्नको लागि हामीले के कस्तो कार्य गर्नु पर्दछ, कस्तो खानपिन खानु पर्दछ, कस्तो एक्सर्साइजेसहरू गर्नु पर्दछ, आज त्यसको बारेमा केही कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले यो गीतबाट सुरुवात गर्न चाहन्छु। Welcome back all my dear listeners, fair and lovely फेमिनाको साथमा हुनुहुन्छ। मेरो नाम हो चान्दनी र पक्कै पनि आज शुक्रबार 11 बजेदेखि 12 बजेसम्म तपाईको साथ म यहाँ दिनेछु। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। आज हामी अल्जाइमर्स रोगको बारे कुराकानी गरिरहेका छौँ, जुन हो मेमोरी लस प्रब्लम। यो प्रब्लमबाट हामी कसरी मुक्त हुन सक्छौँ या भनौँ यो रोग लाग्नबाट हामीले आफैलाई कसरी चाहिँ बचाउन सक्छौँ, के के कुरा हामीले गर्नुपर्दछ, के कस्तो काम गर्नुपर्दछ, त्यसको बारेमा केही कुराकानी गरिरहेका छौँ। सर्वप्रथम फर्स्ट थिङ भनेको चाहिँ वर्कआउट या भनौँ एक्सर्साइज। नियमित हामीले डेली व्यायाम चाहिँ गर्नुपर्दछ। रेगुलर रूपमा हामीले व्यायाम गर्छौँ भने हाम्रो यो ब्रेनको जति पनि सेलहरू हुन्छ, यो सेल ग्रोथ हुँदै जान्छ र एक्टिभ पनि रहन्छ। त्यही कारण यो बिर्सिने बानीहरूबाट चाहिँ हामी बच्न सक्छौँ। तपाईहरूले यसको लागि रेगुलर एरोबिक एक्सर्साइजहरू पनि गर्नुपर्दछ र एक हप्तामा 150 मिनट एक्सर्साइज तपाईँले गर्नुहुन्छ, लाइट एक्सर्साइज या भनौँ यो हिँडडुल गर्ने काम गर्नुहुन्छ भने तपाईँको ब्रेन एकदमै एक्टिभ रहन्छ। Welcome back all my dear listeners, fair and lovely फेमिनाको साथमा हुनुहुन्छ र आज शुक्रबार 11 बजेदेखि 12 बजेसम्म तपाईँको साथ म यहाँ दिनेछु। वेल, आज फेयर एन्ड लभली फेमिनामा अल्जाइमर्स रोगबाट हामीले आफैलाई कसरी बचाउन सक्छौँ त्यसको बारेमा केही कुराकानी गरिरहेका छौँ। अर्को एउटा टिप रहेको छ, हामीले आफ्नो ब्रेनलाई एक्टिभ रहनको लागि यसलाई क्रस ट्रेन पनि गरिराख्नुपर्छ। यसको मतलब हामीले रेगुलर ट्रेनिङ दिइराख्नुपर्छ। यसको लागि तपाईँले न्युज पेपरमा पाउनुहुने गेम्सहरू खेल्न सक्नुहुनेछ, आफ्नो मोबाइल फोनको गेम्स खेल्न सक्नुहुनेछ, पजल्सहरू खेल्न सक्नुहुनेछ र आफ्नो ब्रेनलाई एक्टिभ राख्न सक्नुहुनेछ। विभिन्न किसिमको माइन्ड गेमहरू पनि पाइन्छ, त्यो पनि तपाईँले खेल्न सक्नुहुनेछ। यसले हामीले आफ्नो ब्रेनलाई एक्टिभ बनाउन सक्छौँ। अरू गेम जसले हाम्रो ब्रेनलाई अझै एक्टिभ बनाउँदछ त्यो हो चेस, पियानो र ट्याङ्गो। यी सबै खेलेर पनि हामीले आफ्नो ब्रेनलाई अझै एक्टिभ बनाउन सक्छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई फेयर एन्ड लभली फेमिनामा। अल my dear listeners, अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। तपाईँहरूले लग अन पनि गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com। यसमा गइकन तपाईँले न्युजहरू पाउन सक्नुहुनेछ र आफ्नो फेभरेट आरजेको बारे पनि अझै बढी जान्न सक्नुहुनेछ। श्रोता मित्र, आज फेयर एन्ड लभली फेमिनामा हामी अल्जाइमर्स रोगबाट आफैले आफूलाई कसरी बचाउन सक्छौँ, कस्तो खानेकुरा खानुपर्दछ र व्यायाम गर्नुपर्दछ त्यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ। खानपिन गर्नुपर्दछ राम्रो र व्यायाम पनि हामीले नियमित रूपमा गर्नुपर्दछ। तर त्यो बाहेक पनि अरू थुप्रै कुराहरू छन् जसले हाम्रो ब्रेनलाई एफेक्ट पार्छ। हामीले आफ्नो ब्रेनलाई स्ट्रङ र एक्टिभ राख्ने हो भने हामीले सही व्यक्तिहरूसँग समय व्यतीत पनि गर्नुपर्दछ। अङ्ग्रेजीमा हामी spend time with right people पनि भन्छौँ है। साथीभाइहरूसँग हामी घुलमिल हुँदाखेरि हामी एक किसिमको यो मजाको लाइफमा आउँछौँ, तर त्यो बाहेक यो साथीभाइहरूसँग नियमित रूपमा घुलमिल हुँदा, सोसियलाइज हुँदा, अरू रिलेटिभ्सहरूसँग घुलमिल हुँदा पनि यसले पनि हाम्रो ब्रेनलाई एकदम इफेक्ट पार्दछ। पोजिटिभ पनि पार्न सक्छ, नेगेटिभ पनि पार्न सक्छ। तपाईँ उहाँसँग इजिली सोसियलाइज हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भने पोजिटिभली तपाईँको ब्रेनलाई एफेक्ट पार्दछ। तर आफ्नो साथीभाइहरूसँग घुलमिल हुनु हुँदैन भने चाहिँ आफ्नो ब्रेनलाई नेगेटिभ इफेक्ट पनि पार्दछ। वेल my dear listeners, आज फेयर एन्ड लभली फेमिनामा हामी अल्जाइमर्स रोगको बारे कुराकानी गरिरहेका छौँ र कसरी बचाउन सक्छौँ आफैलाई त्यसको बारेमा केही टिप्स दिँदैछौँ, केही प्रिभेन्टिभ मेजर्स पनि भन्न सकिन्छ। कहिलेकाहीँ समय समयमा हामीले यो मेडिटेसन ब्रेक पनि लिनु एकदमै जरुरी छ। बिहान या साँझ तपाईँले एकान्त ठाउँमा 1 या 2 मिनट डेली आफैले आफैसँग समय व्यतीत गर्नुहुन्छ, आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ भने यसले पनि हाम्रो शरीरलाई एकदमै राम्रो पोजिटिभ इफेक्ट पार्दछ है। मेमोरी लस हुनबाट पनि बचाउँदछ र पोजिटिभिटी पनि ल्याउँदछ। Well, my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। धेरै समय मसँग बाँकी छैन। आज अल्जाइमर्स रोग लाग्नबाट हामीले आफैलाई कसरी बचाउन सक्छौँ, आफ्नो प्रिय मानिसहरूलाई कसरी बचाउन सक्छौँ, त्यसको बारेमा कुराकानी गरिरहेका छौँ। केही युजफुल टिप्सहरू म तपाईँलाई दिँदैछु। निन्द्रा, स्लिपिङ आवर्स, यसले पनि हाम्रो शरीरलाई, विशेष गरी हाम्रो ब्रेनलाई एकदमै इफेक्ट पार्दछ। तपाईँ याद गर्नुहोस्, जुन रात तपाईँ एकदमै छोटो समयको लागि 2 या 3 घन्टासम्म मात्रै सुत्नुहुन्छ, त्यो रातले गर्दाखेरि तपाईँको दिन पनि नराम्रो जान्दछ। तर तपाईँले मिनिमम पनि 7 आवर्स स्लिप आफूलाई दिनुहुन्छ भने यसले तपाईँको ब्रेनलाई स्पेसली र हेल्थलाई पनि एकदमै राम्रो पोजिटिभ इफेक्ट पार्दछ। त्यही कारण श्रोता मित्र, sleep for at least 7 hours. Well, Alzheimer's रोगबाट कसरी हामी बच्न सक्छौँ, मेमोरी लसबाट कसरी बच्न सक्छौँ, त्यसको बारेमा कुराकानी गर्दैछौँ। त्यसको लागि एउटा सबैभन्दा इम्पोर्टेन्ट टिप रहेको छ, एकदमै पावर बुस्टर फुडहरू हामीले खानुपर्दछ। तपाईँले के कस्तो खानेकुरा खाइराख्नु भएको छ, यसले पनि हाम्रो हेल्थ, विशेष गरी हाम्रो ब्रेनलाई राम्रो नराम्रो इफेक्ट दुवै पार्दछ। हेल्दी फ्याट्स जस्तै कि nuts, seeds, avocado, olive oil हामीले खानुपर्दछ। फ्याटी फिसमा पनि हामीले वाइल्ड सालमन खान सक्छौँ, म्याकरोलहरू खान सक्छौँ। बिन्स र लेज्युम्समा पनि हामीले लेन्टिल्स, ब्ल्याक बिन्सहरू खान सक्छौँ। फ्रेस फ्रुट्समा बेरिज, चेरिज, टोमाटोज पनि खान सक्छौँ र ग्रिन भेजिटेबल विशेष गरी ब्रोकाउली, तपाईँको सागपात, क्याबेजहरू, ब्रुसेल्सहरू यो खायौँ भने चाहिँ हामीले आफ्नो ब्रेनलाई एकदमै एक्टिभ राख्न सक्छौँ। वेल श्रोता मित्र, फेयर एन्ड लभली फेमिनामा आजको लागि यति नै। यो शुक्रबार रहेको छ आज र केही प्लान्सहरू पक्कै पनि बनाउनु भएको छ होला। भोलि शनिबार पनि रहेको छ। ह्याप्पी विकेन्ड भन्न चाहन्छु सम्पूर्ण श्रोता मित्रलाई। एकदमै हेल्दी रहनुहोस् र हेल्दी रहनको लागि प्रिभेन्टिभ मेजर्स भने आजैदेखि सुरु गर्नुहोस् भन्दै बिदा माग्न चाहन्छु फेयर एन्ड लभली फेमिनाबाट। सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।